आज कुरा गर्दैछौँ चर्चित मोडल तथा नायक जीवन लुइटेलको बारेमा। जीवन लुइटेलको जन्म सेप्टेम्बर 10, 1981मा मोरङ विराटनगरमा भएको हो। जीवनले आफ्नो स्कुलदेखि कलेजसम्मको पढाइ मोरङमै गरेका हुन्। उनले ग्रेजुएसनसम्मको पढाइ गरेका छन्। जीवन सानैदेखि एक्टिङका शौखिन थिए। जीवनको करियरको कुरा गर्नुपर्दा उनले मिस्टर नेपाल 2002 को उपाधि हात पार्न सफल भएका थिए र त्यस बेलादेखि नै उनको मोडलिङ करियर पनि सुरु भएको हो। उनलाई कथा, कविता र साहित्यका विविध विधाहरूमा खुबै रुचि रहेको छ। उनी आफै पनि कविताहरू लेख्ने गर्छन्। सन् 2002 को मिस्टर नेपालको उपाधि हात पार्नु अघि पनि जीवनले मिस्टर नेपाल 2001मा भाग लिएका थिए, तर त्यति बेला उनी असफल भएका थिए। चलचित्र क्षेत्रको कुरा गर्दा जीवनले चलचित्र तिर्खाबाट डेब्यू गरेका हुन्। चलचित्र सानो संसारमा देखा परेका जीवनलाई त्यसपछि सबैले चिन्ने मौका पाए। अहिलेसम्म उनले 21वटा नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्। सानो संसार चलचित्रपछि उनले चलचित्र नसिब आफ्नोमा अभिनय गरे र त्यही चलचित्रबाट उनले केटिभी बेस्ट डेब्युटेन्ट एक्टर 2010 को अवार्ड प्राप्त गर्न सफल भए। सन् 2013 को पनि बेस्ट एक्टर अवार्ड उनले नै पाए भने उनलाई चलचित्र मालतीको भट्टीबाट उक्त सफलता मिलेको हो। जीवन लुइटेलले नेपाली चलचित्र क्षेत्रमा कदम राख्नु अघि निकै नै सङ्घर्ष गरेका थिए। सुरुमा उनले पृथ्वीनारायण शाह नामको सिरियलमा काम गरेका थिए, तर त्यो सिरियल प्रसारणमा नै आएन। जीवनको सबैभन्दा खुसीको पल भनेको नै मिस्टर नेपाल हुँदाखेरिको हो रे उनले बताए। सफलताको खुड्किलो चढ्दै गरेका नायक जीवनलाई ऐतिहासिक चलचित्रहरूमा काम गर्ने इच्छा छ रे। साहित्य, कला, कथा र कवितामा एकदम रुचि राख्ने जीवनले आफ्नो पहिलो कविता सङ्ग्रह नायक प्रकाशन गरिसकेका छन्। सानो संसार, मेरो एउटा साथी छ, नाइ नभन्नु ल, रिदम, मालतीको भट्टी, अन्दाज, नाइ नभन्नु ल 2, कसम हजुरको, काफल पाक्यो आदि चलचित्रहरू उनले खेलेका चलचित्रहरूमा राम्रो गनिन्छन्। यी बाहेक जीवनका अरू चलचित्रहरू तिर्खा, दीपशिखा, मलाई मन पर्यो, म तिम्रो भइसके, जब जब माया बस्छ, ब्ल्याकमेल, नोटबुक, शिक्षा, जाउँ हिँड पोखरा, सुकुलगुण्डा, ठुली, धुम, स्टुपिड मन, भुलभुलैया हुन्। जीवनको अब आउने चलचित्रहरूमा चलचित्र राधाको सुटिङ लगभग सकिसकेको छ भने चलचित्र देवकोटामा पनि उनी अनुबन्धित भइसकेका छन्। प्रमोद भारद्वाजको कथा र योगेश घिमिरेको निर्देशनमा चलचित्र राधा बनेको हो र सञ्चिता लुइटेल र जीवन लुइटेलको यसमा मुख्य भूमिका रहेको छ। योगेश घिमिरेले जीवन लुइटेलको करियरलाई जोगाइराख्न आजसम्म सहयोग गरिराखेका छन्। अब हेर्नु छ चलचित्र राधाले उनीहरूलाई कतिको सफलता दिलाउने हो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।